नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सो आज चाहिँ हामी अमरेश कुमार सिंह, सो उहाँको चाहिँ स्याभेज भिडियो चाहिँ हेर्न गइरहेका छौँ। सो के कस्तो छ हाम्रो पवन दाईको भिडियोमा। So I'm super excited to watch this. So ढिला नगरिकन चाहिँ हामी अब भिडियोतर्फ लाग्नुपर्ने हुन्छ। So let's dive into this video, हेरिदिउँ कस्तो रहेछ भिडियो।
म नेपाली जनताको प्रतिनिधि हिसाबले प्रश्न गर्न चाहन्छु। हामी श्रमिक बेच्यौँ, विद्यार्थी बेच्यौँ, गिटी बालुवा बेचेर मधेसलाई मरुभूमिकरण गर्न खोज्यौँ। मेरो सरकारसँग प्रश्न छ, नेपाल कहिले बेच्दैछु? कम्तीमा समयमा नेपाली जनतालाई जानकारी गरौँ।
सही भन्छ क्या मान्छेले, हुन्छ नि लाइक अब सही कुरा हो नि त, अब सब कुरा बेच्यो, अब नेपाल चाहिँ कहिले बेच्दैछौ जानकारी दिनु पऱ्यो भन्दाखेरि मेबी मलाई चाहिँ लाग्छ त्यो जुन हेड हुन्छ नि त्यहाँ बसिरहेको जज, उसले चाहिँ मेबी उसलाई चुप लाउनु अनुरोध गर्छ होला क्या, मेबी होइन, मेबी मिटिङ खाएर चाहिँ गर्छ होला कि, तर भन्न चाहिँ छोड्दैनन् क्या, सही भन्छ नि।
उद्योग मन्त्रीजी यहीँ हुनुहुन्छ, उद्योग मन्त्रीजीको एउटा स्टेटमेन्ट पढेको थिएँ कि बजारलाई हामी कन्ट्रोल गर्न सकेन, अनुगमन गर्न सकेन। त्यो कसले गर्ने? भगवान्ले? पशुपतिनाथले?
पहिला श्रमिकलाई भगाए देशबाट, त्यसपछि विद्यार्थीलाई भगाए, अब व्यापारी भगाउनेतिर राखेको छु। मात्र नेता र कर्मचारी बसौँ यो देशमा र देश लुटौँ।
यही नै त भइरहेछ।
मन्त्रीजीको बाउको देश हो या प्रधानमन्त्रीजीको बाउको देश हो?
बाउको देश हो, जनताको हो यार।
जनताको हो,
परराष्ट्र मन्त्रालय खालि विदेश घुम्नको लागि बनेको हो कि आफ्नो नागरिकको जीवधन सुरक्षा गर्नको लागि, चासो व्यक्त गर्नको लागि हो?
हो, सही कुरा भन्नुभयो, घुमेर मात्र बस्ने।
उत्पादन बढाउने कुरा हुन्छ, हरेक साल वैज्ञानिक खेतीको कुरा हुन्छ। त्यो वैज्ञानिक खेती कुन ग्रहमा हुन्छ? मङ्गल ग्रहमा हुन्छ कि बुध ग्रहमा? नेपालको धरतीमा त भइरहेको छैन।
खतरा स्याभेज छ यार, यो चाहिँ मलाई लिटरली मनै पऱ्यो क्या, दामी लाग्यो।
यो जलेश्वर नगरपालिका महोत्तरी जिल्लाको भौतिक पूर्वाधार कार्यालयमा देश विकासको काम धमाधम भइरहेको थियो, किनकि यो सरकार दुई तिहाईको सरकार हो। यसले यति फास्ट काम गर्छ कि राति 1 बजे पनि कर्मचारी बियर खाएर पनि काम गरिराखेका छ।
बियर खाएर पनि काम गरिराखेका छ।
यस्तो बेजत कसले हान्न सक्छ यार?
त्यो किनकि दिउँसो त काम गर्न पाउँदैन।
तर गगन थापालाई काङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दैछ। प्रधानमन्त्री हुने उम्मेद्वार नै हार्ने गरी त पक्कै नहोलान्। गगनको जित सुनिश्चित भइसक्यो भनेर धेरैले भन्दैछन्।
प्रमाणपत्र लिए भइहाल्छ नि, निर्वाचन आयोग चाहिँ काठमाडौँमा छ, म त्यता गाउँतिर छु।
सही कुरा।
तपाईँलाई भन्दा त गगनलाई जिताए जनतालाई फाइदा होला नि त।
के फाइदा हुन्छ?
उहाँ प्रधानमन्त्रीकै उम्मेद्वार, भोलि बिहान प्रधानमन्त्री भने त यो जिल्लाको विकासमा बाढी आउने होला।
कहाँको प्रधानमन्त्री भन्छ? होइन, कहाँको भन्छ? कहाँको प्रधानमन्त्री भन्छ गगनको? बुरुन्डीको कि सोमालियाको कहाँको?
कति जित्छ कङ्ग्रेसले?
25 सिट पनि जित्दैन।
के कारणले हो कि यहाँको कुनै नेता नेपालभित्र उपचार गराउँदैन? किन विदेशमा जानु पर्यो? त्यसो भए विदेशमा गएर बस्ने नि।
त्यसो भए विदेशमा गएर बस्ने नि।
नेपालमा चाहियो क्या मा त्यस्तो एजुकेटेड मान्छेहरू छ नेपालमा चाहिँ, त्यस्तो एजुकेसन सिस्टम हुनु पऱ्यो क्या मा, हुन्छ नि एउटा ट्यालेन्ट भएको मान्छेले बाहिर देशमा गएर उता पैसा कमाउने चक्करमा चाहिँ उतै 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 सेटल हुनुभन्दा पनि नेपालमा केही गर्न सकोस् क्या, त्यो व्यवस्थापन हुनु पऱ्यो। त्यसको लागि अब सरकारले के गर्छ कसो गर्छ अब त्यो प्लानिङ गर्ने कुराहरू उहाँहरूको कुरा हो। मेरो भनाइ चाहिँ नेपालमा पनि ट्यालेन्टेड मान्छे छन् र त्यो चिजलाई युज गर्न सक्नु पर्यो।
माननीय सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, त्यसकारण माननीय सदस्य बसौँ।
हेला गरिदियो यार, सर्टै खोल्यो त ब्रोले।
माननीय सदस्यहरू बसौँ। माननीय सदस्य, म तपाईँलाई हाम्रो नियमावलीको
बुढाले त हेर्नु सर्टै खोल्दैछ यार।
एउटा कुरा नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन्
त्यो एक्चुअली मलाई चाहिँ के लागिरहेछ त, नाङ्गे पारेको, नाङ्गे बनाएको भनेको क्या, देशलाई नाङ्गो बनाए जस्तो हो कि।
राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ, बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने?
सम्माननीय सभामुख महोदय, उहाँलाई यसभन्दा अगाडि बढ्न दिन हुँदैन। उहाँको अभिव्यक्ति बेठिक छ। राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ। सम्माननीय सभामुख महोदय,
संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ। यहाँलाई दिएको समय 7 मिनट छ। 7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिनु छ, त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन? त्यो निर्देशन दिन आउँदैन सभामुखलाई।
त्यही भने।
एमाले जे भने त्यही निर्देशन हुन्छ भने सभामुख संसदको, एमालेको होइन।
एमालेको होइन, संसदको।
तपाईँको दया मायाले आएको होइन, तपाईँ जसरी आएछ तपाईँ त्यही प्रक्रियाबाट म पनि आएको हो। देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो कि जसले देशको विकास हुन दिएन। 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने।
सही कुरा।
सभामुखजी, स्वतन्त्र सांसद साँडेर जहिले पनि मलाई रुलिङ मात्र गर्ने होइन, सबैलाई रुलिङ गर्नुपर्छ। सबै संसद बराबर हो, यहाँ कोही ठुलो होइन, कोही सानो होइन। किनकि बारम्बार देख्छु कि हामीलाई मात्रै रुलिङ गर्ने, स्वतन्त्र सांसदलाई मात्रै रुलिङ गर्ने कि अथवा एउटा राष्ट्रपाललाई दुख दिइराख्ने यहाँ, किनकि सानो दल छ, एउटा स्वतन्त्र सांसद छ त्यसलाई बोल्न नदिने, त्यसलाई रुलिङ दिने र सरकारको बजेट आफू जम्मै कुम्लाउने, त्यसलाई ताली बजाउने।
यो त गलत हो नि त यार।
एउटा कुरा के भने सत्ताको
मान्य सदस्य, तपाईँ निर्धारित विषयमा बोल्नुहुन्न भने तपाईँ डाइस छाडेर तल जानुहोस्। निर्धारित विषय नबोलेपछि तपाईँ डाइस छाडेर तल जानुहोस् या निर्धारित विषयमा बोल्नुपर्छ, नियमसँग ढङ्गबाट बोल्नुपर्छ, तपाईँ तल जान सक्नुहुन्छ।
ए के लाइन काट्यो भने म जान्न, त्यसो भए जान्न, यहीँ उभिरहन्छु। ल ठिक छ, तपाईँले मलाई बोल्न दिनु, म यहीँ रहन्छु। 7 मिनट मेरो टाइम छ, म यहीँ रहन्छु। एउटा कुरा के हो, हामी हिजोको दिनमा पनि अन्याय अत्याचार भएको थियो, राजा पनि त्यसको पनि लागि लडेर आएको हो, कसैले हामीलाई टिका लगाएर आइदिएको होइन।
ठिक छ।
अथोरिटी विदाउट एकाउन्टेबिलिटी डेन्जर छ।
बोलिदिनु पर्यो क्या, जवाब के गर्नु भएन? 3 मिनटमा कति हो? घन्टौँ बोलिदिन्छ।
तपाईँ नबोल्नु, तपाईँ पहिलाचोटि सांसदमा आफ्नो स्तरमा बस्नुहोस्।
थर्काउँछ बुढाले, थर्काउँछ है।
समितिको नियम छ नि, त्यो बिचमा टोक्न पाइन्छ? सभापतिले बोल्न अधिकार, तपाईँलाई बोल्न अधिकार होइन। यो माओवादी राज होइन, गुन्डातन्त्र होइन। सभापतिले रोक्न पाउँछ, सदस्यले रोक्न पाउने होइन नि। त्यति पनि ज्ञान छैन।
बाबा
कस्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्र चलाइराखेका छौँ। एउटा कार्यकारीले भन्छ वर्षा सक्ने बित्तिकै लाखौँ जनता सडकमा उतार्छु, अर्को कार्यकारी एक स्टेप बढेर भन्छ हामी सिंहदरबार जलाउँछौँ।
काङ्ग्रेसलाई त सत्ता भए पुग्छ, राजा भए पनि पुग्छ, एमाले भए पनि पुग्छ, भोलि कोही हुन्छ, तर सरकार चाहिए हुन्छ काङ्ग्रेसलाई। काङ्ग्रेस त सही र गलत छुट्याउने स्थितिमा आजको काङ्ग्रेस छैन।
बेइज्जत गर्दै यार।
मान्य सदस्य, समय सकियो।
एक मिनट थपिदिनुहोस्, यो जरुरी कुरा, किनकि कम्युनिस्टलाई घाम लगाउनै पर्छ। कम्युनिस्ट के हुन्छ, हिपोक्रेट हुन्छ। मैले हिजो फिरोज कास्टेको कुरामा भनिदिएको थिएँ कि वामपन्थीहरू खुन चुस्ने जुका हुन्छ।
ओ सही हो, सही हो, दामी।
सम्माननीय सभामुख महोदय, यो देश ऐन कानुनले चल्ने कि हुक्मी शासनले चल्ने प्रश्न अहम छ। भुटानी शरणार्थी केसमा पनि निर्णय गर्नेलाई समातिएन, क्याबिनेटको निर्णय गर्ने प्रधानमन्त्रीलाई समात्नु पर्यो नि।
अरे बाप रे, ये तो धोती खोल रहा है।
अहिले भर्खरै बाँसबारी छाला उद्योग कारखानाको कुरा आयो, सरकारले समात्यो, तर 2 घन्टा नहुने बित्तिकै प्रधानमन्त्रीदेखि लिएर गठबन्धनको नेताहरूको फोन तरातर आइजीलाई जान थाल्यो, छोड्नु छोड्नु, अहिले तुरन्त छोड्नु, किनकि हामी त्यही व्यापारीको पैसा खाएर बचिरहेछौँ, हामी त्यही देश बेचेर बाँचिरहेछौँ, पार्टी चलाइरहेछौँ। सम्माननीय सभामुख महोदय, वास्तवमा अहिलेसम्म त सरकारले यत्रो गौरवशाली इतिहास कायम गरेछ आलु प्याजमा भ्याट लाएर। वास्तवमा नीति कार्यक्रम हेर्दाखेरि एउटा जुन मुहावरा छ कि अन्धेर नगरी चौपट राजा, टकेसर भाजी टकेसर खाजा।
के हो भाइ यो, के हो आएको छ त?
अहिले जनतामाथि तपाईँ लकडाउन गरिराख्नु भएको छ, लकडाउन सकेपछि जनताले सरकारमाथि लकडाउन गर्छ।
यो त भएरै छाड्यो यार, छोडे त।
हामी बब्रो सांसदहरू आज बोल्न पालो छ, त्यस कारण बब्रो सांसद केही कुरा राख्न चाहन्छु, किनभने ठुलो नेता त जनताप्रति इमान्दार, भागबन्डाप्रति इमान्दार हुनुहुन्छ, लुट्नप्रति इमान्दार हुनुहुन्छ। एनसेलको अर्बौँ रुपियाँ मुनाफा छ, त्यसलाई अर्बौँ रुपियाँ कर छुट हुन्छ। किन? मेन नेताजीहरू त्यसै खर्चबाट चले आउँछ, न त सिङ्गापुरमा कसरी इलाज हुन्छ? सिङ्गापुरको खर्च कसले धानिन्छ? टिकट कसले काटिदिन्छ? होटलमा कसले राखिदिन्छ?
यो त सही कुरा हो।
दुईटा देवरको नजिकको मान्छे डाक्टर रमेश कोइराला राजीनामा गरेर भाग्या छ। भाउजूको देवरहरूलाई म जहिले पनि खोज्छु।
यता पनि के सुनिन्छ भने एउटा भाउजूलाई केही भयो भने सरकार गिर्छ, केही हुनु हुँदैन। अर्को भाउजूलाई केही भयो भने सिंहदरबार जल्छ। 1 खरबको देशभरमा भ्यू टावर बनाएको छ, त्यो काम हो? जनताले त्यसबाट के पाए? 26 खरब ऋण भइसकेको छ। यो संविधान नबन्दाखेरि जम्मा 8-9 खरब, अहिले 26 खरब ऋण भइसकेको छ। यही अर्थमन्त्री हुनुहुन्छ, 2 खरब त अहिले नै आन्तरिक ऋण लिइसक्नु भएको छ। म अहिले रोक्छु, अर्थमन्त्रीजी आएपछि मात्र बोल्छु, मेरो समय चाहिँ काउन्ट नहोस्। धन्यवाद। किनकि यो अर्थमन्त्रीले सुन्ने कुरा हो नि, म रोक्छु, अर्थमन्त्री आएपछि सुनाउँछु। कहाँ
यो छोडेर भागेपछि के गर्ने?
आएन है क्या अर्थमन्त्री, टाप हाने क्या? ए आए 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 बुढा आए आए।
उहाँ उप प्रधानमन्त्री अर्थमन्त्रीजी आउनुभयो।
यो त एपिक रहेछ यार,
यिनीहरूलाई नलखेटिकन यिनीहरूमा सुधारको सम्भावना म देख्दैन।
सही कुरा हो।
त्यो त सभामुखै एमालेको हो नि, त्यो संसदको सभामुख हो,
सभामुख निष्पक्ष तटस्थ छैनन्।
छँदै छैन त्यो।
यति बदनाम नेपालको व्यवस्थापिकाको, नेपालको संसदको इतिहासमा यति अयोग्य, यति बदनाम सभामुख मैले देखेका थिइनँ।
अहिले गभर्नरको नियुक्ति प्रक्रिया देखेर लाज पनि लजाउँछ, तर हाम्रो सरकार लजाउँदैन।
यो मान्छेले हुन्छ नि पुरा जोकै लेखेर आउँछ जस्तो छ कि एभ्री टाइम हुन्छ नि केही न केही स्याटर चाहिँ हानिहालौँ न भनेर एउटा लाइन पञ्च लाइनहरू चाहिँ मजाले लेखेर आउँछ कि मान्छे कमेडीमा हुनुपर्ने मान्छे चाहिँ पोलिटिक्समा हो कि।
सभामुखजी मार्फत सोध्न चाहन्छु, त्यो सभा हल बनाएर के फाइदा? अहिले भर्खर प्रचार आइरहेछ फेसबुकमा, यहाँ भ्रिकुटी मण्डपमा पनि फेरि ठुलो मल्टी फङ्सनल सभा हल बन्ने कति अरबको त्यसको प्रचार आइरहेछ। के यो देशको जनताको लागि त्यही उपलब्धि हो कि हामी त्यही भनौँ नेपालको किसानलाई कि मल चाहियो भने जाऊ गोदावरीको अडिटोरियममा, गोदावरीको सभा हलमा, मल चाहियो भने के मन्त्री क्वार्टर जाउँ? किनकि सरकार खालि बिल्डिङ बनाउनुमा व्यस्त छ। मैले एउटा बुझ्दैन नि कि यो कस्तो अर्थशास्त्र हो कि खालि बिल्डिङ बनाउनु, किनकि 4-5 जना बिल्डरहरू माफिया छन्।
यो त सही कुरा हो।
एउटै निर्वाचन प्रक्रियाबाट आएर आउनेले कसैले 38 मिनट बोल्न पाउने, कसैले 2 मिनट भयो भने रातो बत्ती बल्ने। यो कुन यही हो जनाबे आम जनाबे खास। किनकि भ्रष्टाचारको बारेमा त बोल्नै पाउँदैन, किनकि उपसभामुखजीलाई रेस उठिहाल्छ। गेरुवा वस्त्र धारण रूपी सरकार, समयमा होसमा आउनुहोस्, जनतालाई धेरै दुःख नदिनुहोस्। तपाईँहरूको निजी सम्पत्ति होइन कि बजेट लुटे आफू 3.5 करोड 4 करोडको पजेरो चढ्ने, हेलिकप्टर चढ्ने, प्लेन चढ्ने र गरिब जनतालाई यो देशमा बस्न नदिने।
बुढा कडा हो यार मान्छे त यार, लास्ट यार।
म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपतिसँग भत्काऊ। लोकतन्त्रमा सभा गर्न छुट हुन्छ, मान्छेको भेला गर्न छुट हुन्छ। यो कस्ता लोकतान्त्रिक सरकार हो? कागजमा मात्र लोकतान्त्रिक भनेर हुन्छ, व्यवहारमा हुनुहोस्।
व्यवहारमा त भ्रष्टाचार।
कि काठमाडौँमा निषेधाज्ञा जारी किन हुनु पर्यो? सरकार भन्छ डराएको पनि छैन, ठुला ठुला उसको पार्टीको पदाधिकारी फलाक्दै हिँड्छ कि केही भएको छैन, यता डरले कट्टुमा पेसाब भइरहेछ, निषेधाज्ञा जारी भइरहेछ। मन्त्रालयको विनियोजन बैठकमा सडकको बारेमा नबोल्ने त के आकाश र धरतीको बारेमा बोल्ने? मेरो त्यो अर्धवस्त्र नेपाली जनताको गरिबी, भुखमरी, बेरोजगारी र युवाहरूलाई विदेशी लखेटिने र भ्रष्टाचारीहरूले
मैले भनेको थिएँ नि यो पक्कै नै एउटा बिग म्यासेज हो भनेर हुन्छ नि, देशलाई नङ्ग्याएको भन्ने बुझिन्छ भनेको त्यही नै कुरा हो क्या यो।
राज गर्ने र उल्टे उपदेश दिने त्यसको विरुद्धमा थियो कि मलाई एकचोटि होइन हजारचोटि अर्धवस्त्र हुनुपर्छ, हुन तयार छु, तर कुनै नेपालीको छोराछोरी, कुनै नेपाली अर्धनग्न हुनु परेन, भुखे र गरिबीले मर्नु परेन, उसको छोराछोरीको शिक्षा र स्वास्थ्य गुमाउनु परेन र उसको विदेशमा जानु बाध्यता नबनोस् र भ्रष्टाचारी जस्तासुकै होस्, ठुला होस् या साना होस्, कानुनको दायरामा होस्, त्यसको लागि मेरो अर्धवस्त्र प्रदर्शन थियो।
अरे यार दामी,
त्यो मेरो कन्सस प्रयास थियो। म कुनै आवेशमा पनि आएको होइन, कुनै एकजना मान्य भने जस्तै मेरो मानसिक सन्तुलन पनि खोएको होइन र उहाँभन्दा सायद 2-4 डिग्री बढी नै परेको व्यक्ति पनि हो।
बुढाले खतरा लड्यो हो यार, दामी दामी दामी, मजा आयो है, मजा आयो, मजा आयो, बवाल।
कस्तो लाग्यो त तपाईँहरूलाई भिडियो? रमाइलो भएन त? बवाल छैन? मलाई चाहिँ हरि ढकाल भन्दा चाहिँ उहाँकै थग लाइफ चाहिँ मन पर्यो अनि एकदमै इन्जोय गरेँ। एन्ड I hope तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। सो यदि तपाईँहरूलाई चाहिँ यो भिडियो मन पर्यो भने चाहिँ पर्वत बस्नेत उहाँको पेजमा गएर भिडियो हेर्नु होला। अनि यदि हजुरहरूलाई मेरो पनि भिडियो मनपर्छ भने अवश्य च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु होला। अर्को रियाक्सन भिडियोमा भेट्नेछौँ, तर रियाक्सन कुन गर्ने भनेर चाहिँ कमेन्ट गर्नु होला है त। अनि यसरी नै माया देखाउँदै जानु होला, सपोर्ट गर्दै गर्नु होला है त।
कैसा लगा मेरा मजाक?